यो चाहिँ मुसाको दाँत चुटेर जान्छ तर भुलेर पनि भित्र जान सक्दैन।
कहाँ कहाँ रोटी बेच्नु हो अनि यस्तो घरौँ घरौँमा?
एउटा यो पिरा किन किन्ने, यो के गर्ने, यस्तो त हाम्रो पनि पाउँछ नि भन्ने कुरा हुन्छ। तर यसमा तपाईँहरूको एउटा काठी युज भएको छैन, सिधै एउटा काठबाट यसरी निकालेको छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँले यही सामानहरू बेचेर आफ्नो जीविका पालिराख्नु भएको छ।
यता तर बेल्दा बेला सकिन्छ होला, यतापट्टि
आजसम्म राज्यले उहाँहरूलाई जो राउटे समुदायहरूलाई चाहिँ राज्यले अहिलेसम्म हेरेको छैन, जहाँ चाहिँ उहाँहरू जङ्गली भनेर मात्रै चिनेको छ। आजसम्म नेपाल सरकारले नागरिकता दिएको छैन। आज उहाँहरू इतिहासको कालखण्ड हेर्दाखेरि युगौँ युग उहाँहरू भोको पेटलाई पेट मेटाउनको लागि उहाँले जङ्गलमा बसेर यस्ता सिपहरू उत्पादन गरेको छ। यी उत्पादनलाई हामीले सम्मान स्वरूप यहाँनिर कार्यक्रम गराउँदै गर्दाखेरि, गर्दै गर्दाखेरि, आयोजनाहरू गर्दै गर्दाखेरि चाहिँ विभिन्न आक्षेपहरू पनि लाग्छ। र त्यो आक्षेप लाग्नुभन्दा पहिले वास्तविक कुरा के हो त्यो खोताल्नु जरुर पनि पर्छ र त्यो ठाउँमा पुग्नु जरुर। म राउटे समुदायलाई चाहिँ बनाएको केही सामग्रीहरू देखाइरहेको छु। यो एउटा पिराको रूपमा पनि लिन सकिन्छ। यसले चाहिँ तपाईँहरूले रोटी बेल्नु पनि सजिलो हुन्छ। जो चाहिँ तपाईँहरू होटल व्यवसाय गर्दै हुनुहुन्छ भने मोमो बेल्नुको लागि एकदम सजिलो हुन्छ। यो पिरा हेर्दाखेरि यस्तो छ, तर यसमा चाहिँ एकैचोटि धेरै बेल्नु सक्नुहुन्छ। र यो चाहिँ हेर्दाखेरि चिल्लो छैन भन्नुहुन्छ होला, यो तपाईँहरूले चाहनुभयो भने यहाँ अहिलेको अहिले चिल्लो पनि बन्छ। र तपाईँहरूले यो चिज राख्नुभयो भने चाहिँ जुगाउँ जुग जान्छ, तपाईँको फुट्ने कुरा पनि हुँदैन, टुट्ने कुरा पनि आउँदैन र यो चर्किने कुरा पनि आउँदैन। त्यस्तो राम्रो काठले बनाएको छ। यता पनि देखाउन चाहन्छु, यो तपाईँहरू घरमा बसेर यो पिरा पनि बस्न सक्नुहुन्छ, रोटी बेल्नु सक्नुहुन्छ, अनि सिरानी पनि लाउनु सक्नुहुन्छ तपाईँहरू। त्यति धेरै फाइदा छ यो चिजमा। अब तपाईँले यो देखाउँदै गर्दाखेरि अब यहाँ यो चाहिँ दराज तपाईँहरूको सक्यो, त्यो सक्यो।
होइन, त्यो यत्रो यत्रो भाँडाहरू थियो त नि, कहाँ गयो?
मुसा लाग्दैन अरे त्यहाँ चाहिँ।
हामी त्यही पाउँछ भनेर आएको।
अब यो चाहिँ मुसाको दाँत चुटेर जान्छ तर भुलेर पनि भित्र जान सक्दैन।
कहाँ कहाँ रोटी बेच्नु हो अनि यस्तो घरौँ घरौँमा?
यसमा चाहिँ तपाईँहरूले जस्तै बिउहरू राख्न सक्नुहुन्छ, धानको बिउ राख्न सक्नुहुन्छ, अनि त्यस पछाडि बोडीको राख्न सक्नुहुन्छ, बनमाराको राख्न सक्नुहुन्छ, मकैको राख्न सक्नुहुन्छ। ए त बिउहरू राख्ने मात्रै होइन, तपाईँहरूले यहाँभित्र लुगा पनि राख्न सक्नुहुन्छ।
यो त बिउ राख्नु पो हो। ल हामी त सुन पैसा राख्ने होला राउटेको भन्दै थियौँ।
सुन पनि पाइन्छ।
अनि यो चाहिँ तपाईँहरूले यो सामान चाहिँ कसरी राख्ने भन्नुहुन्छ भने यहाँ तपाईँहरूको कपडा पनि सुरक्षित हुन्छ। जस्तै दराजमा राख्यो भने ढुडी उठ्ने, गनाउने हुन्छ नि त्यो जुन लगाएको लुगा चाहिँ, तर यसमा चाहिँ यो छेउछेउबाट हावा छिर्छ क्या, एसी सिस्टम हुन्छ यो चाहिँ। त्यो भएको हुनाले यो चाहिँ गनाउँदैन यसमा लगाएको लुगा चाहिँ। अनि बर्खाभरि लगाएको जुन जाड, जुन गर्मीमा लगाएको लुगा यसमा राख्यो भने गन्ध पनि आउँदैन, तपाईँहरू कपुर पनि हाल्नु पर्दैन। यति फाइदाजनक हुन्छ।
भाइ त लिम्बू नै होला हौ बोलेको, बोलेको खै लिम्बू लाग्यो।
अनि अर्कोचोटि अर्को भनेको तपाईँको जाडोमा लगाएको लुगा पनि त्यसरी नै राख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसो हुनाले योबाट तपाईँले लान सक्नुहुन्छ। काठको आइटम भन्दाखेरि चाहिँ 3 आइटमको छ यहाँनिर।
उनीहरूकै गाउँदेखि ल्याएको होला नि यो काठ।
तपाईँहरूको टुनी पनि छ, अनि त्यस पछाडि तपाईँको रिठा पनि छ यहाँनिर, अनि अर्को टुनी सँगसँगै हाम्रै पूर्वमा पाउने अर्को के जाति भन्थ्यो, त्यो नाम मैले बिर्सेँ,
यो त अर्कै होला, यो अर्कै होला। यो र यो चाहिँ एउटा काठ।
के छ त्यहाँ?
त्यो पनि छ त्यहाँनिर। त्यसो भएको हुनाले तपाईँहरू लानु चाहनुहुन्छ भने अब जति पनि यो यति बचेको छ, यो कर्णाली प्रदेशमा बनेको कोशी प्रदेशमा राख्दा के हुन्छ त? मायाको चिन्ह त राखियो नि होइन।
नि।
कोशी प्रदेशमा राख्दै गर्दाखेरि कर्णाली प्रदेशबाट बनेको चिजलाई चाहिँ हामीले माया गरेर राखिदियो भने पक्कै पनि उहाँहरूको सामान बिक्री हुन्छ।
उनीहरूले त पैसा मागिहाल्छ।
हामीले यो एउटा यो पिरा किन किन्ने, यो के गर्ने, यस्तो त हाम्रो पनि पाउँछ नि भन्ने कुरा हुन्छ। तर यसमा तपाईँहरूको एउटा काठी युज भएको छैन, सिधै एउटा काठबाट यसरी निकालेको छ, तपाईँले देख्न सक्नुहुन्छ। काठी पनि युज भएको छैन, यस्तो दह्रो छ यसमा चाहिँ।
यो त लग्यो भने कि नानी यतापट्टि फेरि मजाले डन्डा लाउनु।
र यो चाहिँ पश्चिमी संस्कारमा बनेको र पूर्वेली संस्कारमा राख्नको लागि पनि यहाँ लिएर आउनुभएको छ।
यो रोटी बेल्नु हौ
आज उहाँहरूले एउटा यो बिक्री गर्दै बापत अथवा एउटा सामान किन्दै बापत उनीहरूको घरमा एक बोरा चामल आउँछ। उहाँहरूको जीविका पालन गर्ने भनेकै यसैबाट हो।
यहाँ लेख्नु पनि पर्ने क्या, मेड इन राउटे नेपाल लेख्नु पनि पर्ने।
उहाँहरूले यही सामानहरू बेचेर आफ्नो जीविका पालिराख्नु भएको छ।
यता तर बेल्दा बेला सकिन्छ होला, यतापट्टि
आजसम्म राज्यले उहाँहरूलाई जो राउटे समुदायहरूलाई चाहिँ राज्यले अहिलेसम्म हेरेको छैन, जहाँ चाहिँ उहाँहरू जङ्गली भनेर मात्रै चिनेको छ। आजसम्म नेपाल सरकारले नागरिकता दिएको छैन। आज उहाँहरू इतिहासको कालखण्ड हेर्दाखेरि युगौँ युगदेखि नै उहाँहरू नेपालको बासिन्दा हो, नेपालको जनता हो भनिरहँदाखेरि आज नागरिकता दिएको छैन।
यो भन्दा ठुलो पो राम्रो।
आज हामी यही विषयलाई लिएर हामी यो कुराहरू गरिरहेको छौँ। यतिखेर विभिन्न सामाजिक सञ्जालबाट तपाईँले हेरिराख्नु भएको छ। तपाईँहरूले लागेको जिज्ञासा आफ्नो आफ्नो कमेन्ट बक्समा पनि लेख्नु होला।
यो पनि नानी, यो बक्स यो किलाहरू खोल्यो भने खोलिनु पनि
आज हामीले उहाँहरूले यो व्यापारको लागि यहाँ राउटे मेला लगाइरहँदाखेरि विभिन्न आक्षेप आरोपहरू पनि लागिरहेको छ।
यो किलाहरू खोल्यो भने बाङबुङ भत्किन्छ होला क्या।
एउटा मान्छेले मान्छेलाई व्यापार गर्यो भन्ने कुराहरू आइरहेको छ। तर राउटे समुदाय कस्तो समुदायभित्रमा पर्छ र कस्तो खालको मान्छे हो भन्ने कुरा अहिलेसम्म नेपाल सरकारले निहालेर हेरेको देखिन्न। किनकि यतिखेर तपाईँहरू सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ कि उहाँहरू भोको पेटलाई पेट मेटाउनको लागि उहाँले जङ्गलमा बसेर यस्ता सिपहरू उत्पादन गरेको छ।
उत्पादनलाई हामीले सम्मान स्वरूप यहाँनिर कार्यक्रम गराउँदै गर्दाखेरि, गर्दै गर्दाखेरि, आयोजनाहरू गर्दै गर्दाखेरि चाहिँ विभिन्न आक्षेपहरू पनि लाग्छ। र त्यो आक्षेप लाग्नुभन्दा पहिले वास्तविक कुरा के हो त्यो खोताल्नु जरुर पनि पर्छ र त्यो ठाउँमा पुग्नु जरुर छ। फेसबुकको भित्तामा लेख्नुभन्दा पहिले गम्भीरतापूर्वक सोचेर लेख्नुपर्ने पनि हुन्छ। हो दर्शकवृन्द, आज हामी यसै यसै विषयमा हामी कुराकानी गर्दै गर्दाखेरि हामीलाई पनि एउटा युट्युबे फेसबुके भन्ने खालको हाम्रो पनि कमेन्टमा आउँछ। तर वास्तविक कुरा तपाईँ पनि जो मान्छेले कमेन्ट बक्समा अथवा तपाईँहरूको वालमा स्टोरीमा र स्ट्याटस लेख्दै गर्दाखेरि तपाईँहरू पनि एकचोटि राउटे भएर हेर्नुहोस्, आफूले आफै राउटे भएर हेर्नुहोस्, तब थाहा पाउनुहुन्छ कि यसको महत्त्व कति छ भनेर। त्यसैले तपाईँहरू आज अन्तिम बेला छ, लगभग अबको हामी 12 देखि 15-16 घन्टासम्म मात्रै हामीसँग यी सामानहरू रहन्छ। 15-16 घन्टासम्ममा हामीले यहाँ जति पनि रहेको सामानहरू बिक्री गर्न सकियो भने पक्कै पनि पूर्वेलीको माया अथाह माया हुनेछ भन्दै आजको अवसरमा म बिदा हुन चाहन्छु। नमस्ते।
Sale sale wholesale खोइ त।
सेल सेल